डक्टरले चाहिँ राम्रोसँग 10देखि 15 मिनट टाइम दिएर हेर्न सक्यो भने पेसेन्ट चाहिँ उसले चाहिँ दिनमा 30वटा, म्याक्सिमम् 40वटा पेसेन्टभन्दा बढी हेर्न सक्दो रहेछ। तर रिसोर्सको कमी, होइन, अनि त्यसपछि पेसेन्ट फ्लोको कारणले गर्दाखेरि दिनमा 120, 140वटा पेसेन्टहरू पनि त्यहाँ हेर्नुपर्ने अवस्था हुन्छ रसमा। त्यो कुराहरू पनि धेरै सिक्यो। यो बाहेक अरू धेरै कुराहरू छ, जस्तो कुनै पेसेन्टको कति इन्भेस्टिगेसनमा कति खर्च भइरहेको हुन्छ, कुन पेसेन्ट कहाँ कहाँदेखि आइरहेको हुन्छ। जस्तो अल्टरनेट डेमा हप्तामा एउटा टिचरको डक्टरको दुईवटा ओपिडी हुन्छ। एउटा पहिलोचोटि आयो पेसेन्ट ताप्लेजुङबाट अथवा पाँचथरबाट अथवा सङ्खुवासभा, त्यो दिन आएको पेसेन्टले आइतबार जचायो, आइतबार जचाएर इन्भेस्टिगेसन पठायो, इन्भेस्टिगेसन भोलिपल्ट आउँछ। उसले इन्भेस्टिगेसन त्यो डक्टरलाई देखाउनलाई अर्को 1-2 दिन कुर्नुपर्ने अवस्था हुन्छ। त्यो कुरिसकेपछि त्यो इन्भेस्टिगेसनले नपुग्दै गर्दा अर्को 2-3 दिन पुग्नुपर्ने अवस्था हुन्छ अथवा कि त वार्डमै भर्ना हुनुपर्ने अवस्था हुन्छ। र यो कुराहरू पनि धेरै छ, होइन। बिमा नगरेको पेसेन्ट छ भने उसको कति धेरै खर्च भइरहेको हुन्छ भन्ने कुरा पनि नियरली एनालाइज गर्न सकियो। र यो इन्टर्नसिपको दौरानमा एउटा महत्त्वपूर्ण कुरा जानेको भने मान्छेहरूको स्वभाव, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट पोस्टिङ हुन्छ। अब साइकेट्रिस्टले कसरी एप्रोच गरेर हुन्छ, अर्थोपेडिसियनले कसरी एप्रोच गरेर हुन्छ, मेडिसिनको मान्छेले चाहिँ एउटा कुनै पेसेन्टसँग कसरी एप्रोच गरेर हुन्छ, त्यसमा पनि व्यक्तिपिच्छे भिन्नता के हुन्छ भन्दा कसले चाहिँ कोसँग कसरी इन्ट्रेक्सन गरेर हुन्छ, कसले चाहिँ कस्तो किसिमको केयर।